नमस्ते, म भुवन थापा। आजै मेरो इटहरी आर्मी ब्यारेकको नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको घडेरी जुन बिक्रीमा आएको छ। तपाईँ इटहरीमा राम्रो ठाउँमा बजारको नजिकै चोकको नजिकै घडेरी खोज्दा भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, इटहरी चोक हो। तपाईँ काठमाडौँबाट आउँदैछ अथवा विराटनगरबाट आउँदैछ, काँक्राभित्र कुनै पनि ठाउँबाट आउनु इटहरी चोक आउनुभयो भने इटहरीबाट धरान लाइन धरानतर्फ लगभग 500 मिटर आएपछि तपाईँ इटहरी आर्मी ब्यारेक आउनुहुन्छ। आर्मी ब्यारेककै अपोजिटपट्टि उत्तरपट्टि भएको जग्गा छ। आर्मी ब्यारेकको उत्तरपट्टि भएको जग्गा एकदमै राम्रो ठाउँ भएको जग्गा छ। हेर्नुहोस्, हामी इटहरी चोकबाट उत्तरतर्फ आउँदैछौँ। हेर्नुहोस्, यता आर्मी ब्यारेक छ नजिकै। यहाँ आर्मी ब्यारेककै वालबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। एकदमै राम्रो ठाउँ भएको घडेरी यो आर्मी ब्यारेक भयो, यो आर्मी ब्यारेक हो। तपाईँ डाइरेक्ट इटहरी आर्मी ब्यारेक भनेर पनि आउन सक्नुहुन्छ। आर्मी क्याम्पको उत्तरपट्टिको घडेरी छ। हेर्नुहोस्, यहाँबाट यो विश्व आदर्श स्कुल जाने बाटो छ पूर्वपट्टि, डम्फू चोक जान्छ, पशुपति चोक जान्छ। यहाँबाट अगाडि हलगडा पुग्नु पर्दैन। इटहरी आर्मी क्याम्पबाट आर्मी ब्यारेकबाट पूर्वतर्फ यो विश्व आदर्श स्कुल जाने बाटो अथवा डम्फू चोक जाने, पशुपति चोक जाने बाटो लगभग 150 मिटर त्यहाँ राधाकृष्ण मन्दिर छ। यो मन्दिर कटेपछि शनि मन्दिर देख्नुहुन्छ। हेर्नुहोस्, यो शनि मन्दिर छ। शनि मन्दिर कटेपछि बहादुर मार्ग भनेर 1 नम्बर रोड छ। हेर्नुहोस्, यहाँ देखिहाल्नुहुन्छ बाटोमा। तपाईँ हिँड्दै पनि आउन सक्नुहुन्छ, 5 देखि 6 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो बहादुर मार्गको यो सेकेन्ड घडेरी जुन बिक्रीमा आएको घडेरी छ, लगभग 600 मिटर जस्तो पर्छ इटहरी चोकबाट यहाँसम्मको डिस्टेन्स। तपाईँ 5 देखि 6 मिनटमा हिँड्दै आउन सक्ने ठाउँ भएको यो घडेरी छ। इटहरी 4 नम्बरमा पर्छ। यो सिमाना भयो एकपट्टिको। हेर्नुहोस्, यो मुर्गा गाडेको पछाडि पनि मुर्गा गाडा छुट्याएको छ। दक्षिण मोडा भएको घडेरी छ। टेबल टाइल्स लागेको बाटो, ड्रेन पनि लागिसकेको छ बाटोमा। बाटले नकाट्ने नम्बरी जग्गा, सबै कुराको सुविधा भएको ठाउँमा छ। हेर्नुहोस्, अर्कोपट्टि सिमाना यो घरको कम्पाउन्ड वाल त्यो सिमाना हो। भयो, यो विश्व आदर्श स्कुलतर्फ गइरहेको छ गाडीहरू। आर्मी क्याम्पको वाल भयो। तपाईँलाई म पछाडिसम्म गएर देखाइदिनेछु। इटहरीमा राम्रो ठाउँमा, बजारको नजिकै, चोकको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको राम्रो घडेरी खोजिराख्नु छ। तपाईँले आफैले आएर हेर्नु होला। तपाईँलाई म लोकेसन देखाइदिइसकेको छु। हेर्नुहोस्, यो देखेको मुड्का यो सिमाना हो पछाडिपट्टिको। 37 फिट मुख छ र 55 फिट लम्बाइ भएको जग्गा छ। 37 फिट मुख अगाडि, 55 फिट लम्बाइ, 11 धुर नम्बरी जग्गा छ। अगाडि इन्टरलक पेबल टाइल्स लागेको बाटो, ड्रेन पनि लागिसकेको छ। बाटले नकाट्ने नम्बरी जग्गा जुन बिक्रीमा आएको छ। भिडियोलाई सबैले एउटा लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर घडेरी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोस्। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। बिक्री नहुँदैसम्म बिक्री विज्ञापन भइरहेको छ फेसबुक र युट्युबमा। एकदमै राम्रो जग्गा छ। हेर्नुहोस्, आफैले घर बनाएर बस्न भनेर किन्नुभएको जग्गा अहिले पैसाको समस्याले बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, बाटो ड्रेनहरू लागिसकेको छ। यो बाटो चाहिँ 13 फिटको बाटो, अब यहाँबाट बढ्दैन भन्नुभएको छ। त्यो कुराहरू पनि बुझ्नु होला। बाटो बढे पनि कुनै समस्या छैन भनेर भन्नुभएको छ जग्गा धनीले। 11 धुर जग्गा छ, 37 फिट मुख र 55 फिट लम्बाइ भएको, जस्तो घर बनाउँछु भन्दा पनि मिल्छ। हेर्नुहोस्, इटहरी 4 आर्मी क्याम्पकै उत्तरपट्टि भएको यो जग्गा जुन बिक्रीमा आएको छ। सबै डिटेल्सहरू पनि भनिदिइसकेको छु, जग्गा धनीले भनेर सबै कुराहरू पनि भनिदिइसकेको छु र देखाएर यहाँसम्म लोकेसन पनि देखाइदिइसकेको छु इटहरी चोकबाट। तपाईँले आफैले आएर हेर्नु होला। जग्गा मन पऱ्यो भने डाइरेक्ट स्क्रिनमा फोन नम्बर दिएको छु जग्गा धनीको, डाइरेक्ट कल गर्नु, कसैलाई कमिसन पनि दिनु पर्दैन। डाइरेक्ट जग्गा धनीसँग डिल गरेर लिन सक्नुहुन्छ। जग्गा नक्सा पुरो सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा काँडो गरेर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा उहाँले एकदमै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। चलेको रेटभन्दा सस्तोमा दिने कुरा गर्नुभएको छ। यो जग्गालाई उहाँले अहिले 6 लाख रुपियाँ धुरले तोक्नु भएको छ। राम्रो मिलाइदिने कुरा छ। 11 धुर जग्गा छ। तपाईँले सबै कुरा आफैले बुझेर हेरेर लिनु होला। Thank you so much. Like गरेर च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.